नमस्कार। आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विशेष चर्चा लिएर उपस्थित भएका छौँ, जुन रहेको छ ब्रह्म दोष। ब्रह्म दोष हामी यदाकदा धेरै कम मान्छेहरूले सुन्ने गरेका छौँ, तर त्यसको प्रभाव, नकारात्मक प्रभाव, नकारात्मक ऊर्जा भने हामीले धेरैले महसुस गर्ने गरेका छौँ। हामीलाई कुन योगका कारणले यो नकारात्मकताहरू फैलिरहेका छन् भन्ने थाहा नभए तापनि हामीले त्यसको अनुभव र त्यसको दुःख कष्ट हामीले झेलि नै राखेका हुन्छौँ। त्यही योगको बारेमा चर्चा गर्न भनेर आज म उपस्थित भएको छु। आउनुहोस्, ब्रह्मदोषको बारेमा थोरै चर्चा गरौँ। ब्रह्मदोष अर्थात् कुनै ब्राह्मण, कुनै गुरु, कुनै ऋषि, कुनै सन्तजन अथवा वेद, गाई आदिको निन्दा गर्नाले, उहाँहरूलाई चाहिँ दुःख पुर्याउनाले, उहाँहरूको कष्ट, उहाँको वृत्ति हरण गर्नाले आदिले चाहिँ यो ब्रह्मदोष बन्ने गर्दछ। यो हामीले नै गरेर बन्ने खालको यो पनि होइन। यो चाहिँ पूर्व जन्मबाट अथवा हाम्रा पूर्वजहरूबाट पनि वंशानुगत रूपमा चल्दै आएको देखिन्छ। जस्तै हाम्रा कुनै पनि हजुरबुवा, बुवा हजुरबुवा, कोब्रा हजुरबुवा आदिले गर्नुभएको त्यस्ता खालका दोषहरू छन् भने पनि त्यो योग चाहिँ उहाँहरूका सन्तान अर्थात् हामीहरूमा ब्रह्मदोष आदिका नामले देखिन्छ। जन्म कुण्डलीमा, गोचर कुण्डलीमा अथवा चन्द्र कुण्डलीमा, नवांशमा आदिमा धेरैमा देखिने खालको यो योग हामीले चाहिँ यो योगलाई जानेर, चिनेर, पहिचान गरेर यसको स्वस्ति शान्ति गर्यो भने केही मात्रामा हामीले शान्ति प्राप्त गर्न सक्दछौँ। सामान्य अवस्थामा यसका प्रभावहरू भनेको कस्ता खालका हुन्छन् त भन्दा हाम्रा उन्नति, प्रगति, व्यापार, बिजनेस, जागिरको क्षेत्रमा जतिसुकै प्रयास गरे पनि अघि बढ्न नसक्नु, करियर बनाउन अत्यन्तै कठिन हुनु, सँगै गरेको मान्छेले चाहिँ एकजना चाहिँ उन्नति प्रगति गरेर कहाँबाट कहाँ पुगिसकेको हुन्छ, तर हामी चाहिँ पछाडि नै रहिरहेको छौँ। हाम्रा घरमा जतिसुकै मिलाउने, जतिसुकै परिवारलाई एकसाथमा राख्ने, एक डोरीमा बाँध्ने प्रयास गरे पनि त्यहाँबाट केही न केही, केही न केही बहानाले चाहिँ त्यो सबै सम्बन्धहरू बिस्तारै टुट्दै जान्छ, बिग्रिँदै जान्छ, हराउँदै जान्छ। कलह, झैँ झगडा परिवारमा भइरहेको छ, परिवारको माया प्रेम टुट्दै जान्छ। अनि हामीले वर्षौँदेखि सञ्चित गरेर राखेको सम्पत्ति, सञ्चित गरेर राखेको इज्जत, मान, प्रतिष्ठा पनि बिस्तारै बिस्तारै नाश हुँदै जान्छ। हाम्रो अवस्था अत्यन्तै दयनीय हुन्छ र यस्ता खालका अवस्थाबाट हामीले मुक्त हुनका लागि विभिन्न प्रयासहरू गर्छौँ, विभिन्न उपायहरू गर्न खोज्छौँ, तर शास्त्रमा यस्ता यी ब्रह्मदोष जस्ता भयानक दोष, उग्र दोषको विशेष उपाय नभए पनि हामीले समाजमा पूजा अनुष्ठानहरू गराइरहेको पाइन्छ। ठुला ठुला अनुष्ठान गरेर ब्रह्मदोष तपाईँको सकियो भनेर भनेको पाइन्छ। त्यस्तो कदापि हुँदैन। तर पनि हामीले केही न केही प्रयास गर्यो भने केही न केही चाहिँ सफलता प्राप्ति हुन सक्छ भन्ने विश्वासले हामीले ब्रह्मदोषको शान्तिको लागि भगवान ब्रह्माको पूजा अर्चना दर्शन, भगवान नारायणको दर्शन, पिपलको बोटमा पूजा अर्चना, गुरु ब्राह्मणहरू विद्वानसँग क्षमा याचना, क्षमा याचना पूजा, भगवान विष्णुको मन्त्रको जप गर्नाले, गराउनाले, त्यसो गर्नाले केही मात्रामा हामीले यो योगबाट मुक्त हुन सक्दछौँ र केही न केही मात्रामा शुभफल प्राप्ति गर्न सक्दछौँ।